Hi everyone, namaste and good morning.
चिसो चिसो।
सबैजनालाई आजको यस यात्रामा स्वागत गर्न चाहन्छु। Guys, I am ready to go morning walk. Morning walk जान लागि म तयार छु, जाँदैछु। तर बाहिर चाहिँ अवस्था चाहिँ एकदम नाजुक छ, किनकि आज यत्रो रातभरि यत्रो ठुलो पानी परेछ। किनकि म सधैँ सुज लगाएर मर्निङ वाक जाने गर्थेँ होइन, आज चाहिँ चप्पल लगाएर मर्निङ वाक जान लागेको गाइज है। यत्रो पानी परेछ है, चिसो अति बढेछ गाइज। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला है, किनकि अहिले भर्खर भर्खर होइन गर्मीको सिजन सकेर अहिले जाडो पसिसकेको छ।
What's that?
त्यही माथि पनि यत्रो बारिस भएको छ है।
पानी पानी हालत यस्तो छ,
तपाईँलाई थाहा छ नि, यो बलौटेमा माटोमा चाहिँ जब बारिस हुन्छ, जब पानी पर्छ नि, तब त्यति सजिलो चाहिँ त्यो के भन्छ अरे, त्यो पानी चाहिँ सोसेर जाँदैन है।
टच चिलाइराखेको छ हौ।
जबसम्म यसलाई ट्याङ्करले आएर कुनै पानीको ट्याङ्कर आएर नफाल्नेसम्म नै त्यो हप्तौँ महिनौसम्म यसरी रहन्छ।
धेरै
हिजो आधी घन्टा जति पानी पऱ्यो होला होइन, तर रोडको अवस्था यस्तो छ हेर्नु,
पोलेको अवस्था छ। How can I
चिसो अति बढेको छ। अझ पनि मौसम होइन पानी पर्न जस्तो भइरहेको छ। आज चाहिँ सधैँ म के भन्छ सुज लगाएर मर्निङ वाक जाने गर्थेँ, आज चाहिँ चप्पल लगाएर मर्निङ वाक जान लागेको। हेर्नुहोस् त क्याम्पको अवस्था, चिसो अति बढेको छ गाइस।
त्यसमा
कस्तो छ यतातिर उतातिर तपाईँहरूको ठाउँतिर हेर्नु
पानी परेको जस्तो भएको त।
अपडेट आएर अलिकति सचेत हुनु होला, किनकि मौसम अलिकति चिसो चिसो बढेको छ। आकाश पनि कस्तो आज चाहिँ कालो डम्म भइरहेको छ है। मान्छेहरू हेर्न काम गर्न हिँडेकोहरू को हालत यस्तो छ। क्याम्पभित्र यस्तरी पानी पस्छ है, सार सार भन्छ, ठुलो ठुलो सार भन्छ, यस्तै हो। किनकि हाम्रो गाउँघरतिर चाहिँ पहिरो जान्छ होइन, बाढी आएपछि पहिरो जान्छ। यहाँ चाहिँ पानी जमेर सबै डुबाउनु पर्ने गर्दछ। फरक त्यति मात्रै हो, तराईमा डुबाउनु पर्छ र गाउँघरतिर पहाडतिर चाहिँ त्यो पुरै बाढी पहिरो आएर त्यसको जोखिम बढी हुन्छ। तपाईँहरूलाई मैले यहाँ चाहिँ एउटा यत्रो के भन्छ यो चाहिँ यत्रो म स्विमिङ पुल देखाउन गइरहेको छु, किनकि यो चाहिँ पहिला चाहिँ हामी फुटबल खेल्ने ग्राउन्ड थियो है। ल हेर्नु त, फुटबल खेल्ने ग्राउन्डमा पानीको अवस्था यस्तो छ।
पानीको ड्याम यत्रो भएछ।
यहाँ पहिला फुटबल खेल्थ्यो, अनि अब चाहिँ अहिले चाहिँ हामी चाहिँ स्विमिङ खेल्न पाउने भयो।
खासमा फुटबल ग्राउन्ड थियो, अहिले जस्तो पानी भएछ। यो यस्तो ग्राउन्ड
एउटै मैदानमा दुईवटा कुरा एकैसाथ हुने भयो। मौसम अझै खुलेको छैन, किनकि अहिले बिहानको 7 बजिसकेको छ। माथि आकाशमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो कालो बादल होइन, घामको कुनै पनि नमुना नै देखिरहेको छैन हिजोबाट है। क्याम्प अलिकति कस्तो सुनसान जस्तो लागिरहेको छ। चिसो अति बढेको छ गाइस, किनकि आज चाहिँ किन ड्युटी जानेहरू पनि एकदम त्यो के भन्छ अरे रोडको कारणले गर्दा सबै एकदम स्थगित भइसकेको छ। यस्तो अवस्था पनि प्लेन त जाँदो रहेछ है, ल प्लेन त उडिराखेको छ। प्लेन पनि एउटा यो पनि एउटा सीमित हाइटमा पुगेपछि त्यहाँ चाहिँ पानी परेको हुँदैन है। त्यो चाहिँ हाम्रो चाहिँ यो बादल देख्छ नि त, बादल पनि एउटा सर्टेन डिस्टेन्स मात्रै हुन्छ, त्यो तल जमिनसँग टाँसिएको हुन्छ। बाटोको अवस्था यस्तो छ, कस्तो अँधेरो मौसम लागिरहेको छ है। मान्छेहरू तै पनि इन्जोय गरेको छ वाकिङमा आएर। बिजोग रमाइलो छ यतातिर त। कस्तो छ उतातिर तपाईँहरूको ठाउँतिर चिसो कतिको बढेछ है, चिसोबाट बच्नुपर्छ। परेवाहरू पनि अब बिचरा गर्मीमा चाहिँ कस्तो फत्तफत्त भएर झर्ने गर्छ। अहिले चिसोमा त अलिकति उनीहरू पनि खुसी नै हुने गर्दछ। गाई चाहिँ
त्यहाँ पानी खसेको रहेछ, पानी कसरी निकाल्दो रहेछ।
अलिकति भन्दा एकदम ज्यादा मात्रामा यो के भन्छ चिसो बढेको छ है। हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ, पहिला फुटबल खेल्ने ग्राउन्ड अहिले स्विमिङ खेल्ने स्विमिङ पुल भइसकेको छ।
माछा माछा ओ हिजोसम्म सुक्खा भएको तल ग्राउन्ड चाहिँ यति ठुलो भएछ है।
मौसम चिसो छ, अझै पनि सायद पानी पर्छ भन्ने एउटा अनुमान गरेको छ मौसमविदहरूले है।
फुटबल ग्राउन्ड चाहिँ अहिले चाहिँ समुद्र बनेछ,
चिसो अति बढेको छ यता गाइस। अहिले भन्यो भने 15 डिग्री सेन्टिग्रेड रहेको यहाँको तापक्रम अहिलेको यो अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ।
समुद्र बनेछ त्यहाँ।
Guys,
duty जाने मान्छेहरू पनि पुरै रोकेर बसेको छ, किनकि रोडतिर होइन पुरै गाडीहरू त्यो यस्तो के तलमाथि त्यो के भन्छ अरे झुरुङ्गो खेल्ने चाहिँ त्यो पानीमा जान नसकेर त्यस्तो अवस्थामा छन् रोडको अवस्थाहरू अहिले।
क्यामेराको अवस्था See the camp. The camping. Flooded area. Wow! योसम्म केही पनि थिएन, आज कत्रो ठुलो पोखरी भएछ त।
पहिला पहिला हामी सानोमा स्कुल पढ्ने बेलामा, पढ्ने अल्छी भएको बेलामा चाहिँ पानी परे हुन्थ्यो, स्कुल जान
म अझ माछा त यहीँ पाइन्छ जस्तो छ हौ। बाढीहरू कत्रो भएछ यार।
स्कुल के भन्छ अरे जान नपरे हुन्थ्यो भने जस्तै हुन्छ कहिलेकाहीँ यता, किनकि पानी पर्ने बेलामा त्यस्तै त्यस्तै हुन्छ। तर चाहिँ ड्युटीबाट आउने बेलामा चाहिँ धेरै टाइम लाग्छ है। र हेर्नुहोस् त पछाडि कस्तो है, त्यो उसमा चाहिँ पानी थिएन, अहिले त कत्रो पानी भइसक्यो, पानीको के अरे यो पोखरी भइसकेको छ।
कोही पनि गाडीहरू नगइकन
हिजो अस्ति यो टाइममा चाहिँ कति पानी परेर कति घाम लागेर होइन त्यो न्यानो हुन्थ्यो, अहिले त चिसोले कति। र पछाडि हेर्नु त अहिले त त्यहाँ चाहिँ त्यो भ्यूको ब्याक साइडमा तपाईँले देख्नुभएको अस्तिसम्म केही पनि थिएन, सबै सुकेको अवस्थामा थियो। अहिले चाहिँ यत्रो ठुलो पानी भइसकेको छ।
क्याम्पको अवस्था।
दुबईको अवस्था एकदम बिजोग रमाइलो नै छ, किनकि पानी पर्दा चाहिँ यो अहिले मात्रै होइन, सधैँ पानी पर्दाखेरि अवस्था भनेको यो नै हुने गर्दछ। अनि पानी पर्दा यति सबै पानीहरू होइन, जो मान्छे Ground फ्लोरमा बस्छ होइन तिनीहरूको लागि धेरै सस्तो हुन्छ।
Oh, what happened? Oh, yeah. Take care, bro. What the fuck?
काले भाइलाई चाहिँ के भएछ खुट्टा, अन्त गाडी त्यस्तो जाँदैछ है, गाडी हिँड्न नसक्ने अवस्था भइसकेको छ, किनकि पानी पानी छ रोडमा। आजकल अझ चाहिँ ड्युटी जाने मान्छेहरू आफ्नो ड्युटी स्थगित गरेर बसिराखेको छ सबैजना, किनकि यो गाडीहरू अघि नै गइसक्नुपर्ने हो, के भन्छ अरे साइडमा, तर कोही पनि गएको छैन आज।
पानीको अवस्था,
रोडको अवस्था बहुत नाजुक छ। ल हेर्नु त
पानीको अवस्था बहाव बढेर
गाडी हिँडेको कि समुद्रमाथि बोर्ड हिँडेको, डुङ्गा हिँडेको थाहै छैन।
हिलो हिलो भएको। I can't cross it. How do I cross this? त्यस्तो चिलाउँछ सबै फोहोर पानीले।
सबै पानीहरू ड्रेनेजको पानी सबै पानी यहाँ आएपछि ती खुट्टा चिलाउँछ यसले फेरि। र पानी हेर्नु त त्यो मेन रोडमा जस्तो पानी छ है गाइस।
अनि गाडी कहाँबाट चल्छ जस्तो Let's see. Back
बेजोग रमाइलो। आमामा
पानीको अवस्था छ यहाँ। मूल फुटेछ क्या
मान्छेहरू रमाइराखेको छ, तैपनि ड्युटी जानु पर्दैन होला भनेर खुसी हुँदैछ है।
हौ, पानी लिकेज भएको रहेछ, फोहोर पानी होला।
तर हुन त अब दुबईमा के यतातिर यति पानी त पर्नुपर्छ, किनकि प्रायः यता चाहिँ कस्तो धेरै गर्मी हुने गर्दछ होइन।
औ अफिसको अवस्था यस्तो छ त,
र पहिला पहिला चाहिँ त्यति पानी पर्थेन भन्थ्यो होइन, किनकि अनि अहिले चाहिँ पानीहरू निकै पर्न थालेको छ यता। किनभनेदेखि कहिले उनीहरूले आर्टिफिसियल प्राकृतिक कृत्रिम के वर्षा पनि गराउँछ होइन, अनि अहिले चाहिँ प्राकृतिक रूपमा नै यसरी पानीहरू पर्ने गर्दछ।
बाटै छैन त नि। My God, I can't go there.
हेर्दा पानीको अवस्था यस्तो छ यार, पुरै डुबानमा परेको छ।
त्यहाँ जाने बाटै छैन त। Let's go. गाडी
अहिले अलिकति पानी तल गएको जस्तो देखिन्छ, किनकि योभन्दा बढी थियो अलिकति त्यो राति चाहिँ। अहिले चाहिँ अलिकति पानी सुकेर गएको जस्तो अवस्था देखिन्छ, किनकि अघिसम्म ट्याङ्करहरूले पानी के भन्छ अरे पानी
पानी आउँछ जस्तो गाडी छ।
हालिराखेको थियो। अवस्था यस्तो छ दुबईमा। आजको मर्निङ वाक पनि यतिकै भन्ने भयो, चिसो अति बढेको छ यता। आज मर्निङ वाकमा हिँडेको हो म आफै
जस्तो छ देखिरहेको छ। अहिले चाहिँ मर्निङ वाक जान पनि पाएन आज, किनकि यहाँको कारणले गर्दाखेरि पानी पायो।
चप्पल लगाएर यहाँ पानी हेर्न आएको जस्तो भयो।
ओ पस्किन्छ, हिलो हिलो भयो
खुट्टा यति चिलाउँछ अब फोहोर पानीले।
गाडीहरू फेरि तन्केको अवस्था देखिन्छ।
गाइस म त यहाँबाट पानी चाहिँ पार गरेर आयो, बाटो चाहिँ क्रस गरेर आएँ है, किनकि धेरै पानी भएको कारणले गर्दा यताउता के भन्छ रोडहरू क्रस गर्न पनि धेरै गाह्रो भइराखेको अवस्थामा है। मान्छेहरू यसरी सबै ड्युटी जान तयार भएर बसिरहेका छ है। गाडीको अवस्था त्यस्तो छ। कोही मान्छेहरू साइडमा आज गइरहेका छन् धेरै मान्छेहरू, किनकि साइडबाट आएको मान्छेहरू पनि बाटोमा चाहिँ फसिराखेको छ। जसरी हाम्रो नेपालमा चाहिँ अस्ति बर्खाको टाइममा चाहिँ पहिरोले गर्दा जब बिच बाटोमा रोकेको थियो नि, त्यस्तो नै भइरहेको छ आज। परेवाहरू जाडोमा यति धेरै खुसी हुन्छ यिनीहरू पनि। भाँगेर संसारको हरेक कुनामा पाइन्छ भन्छ भाँगेर चाहिँ। यस्तो हिलो हिलो भएको छ त। म चाहिँ आज चाहिँ हाम्रो चाहिँ कपडा सुकाउने छतमा रुपटपमा आएको छु अब चाहिँ होइन। तर यहाँबाट चाहिँ तल हेर्दाखेरि मजा मजा देखिन्छ, किनकि सबै पानी पानीले भरिभराउ देखिन्छ अहिलेको अवस्थामा चाहिँ। हाम्रो चाहिँ यो कपडा सुकाउने ठाउँहरू भयो यो बिल्डिङको। जाडो छ, अति जाडो छ, मौसम अति बादलले घेरिएको छ होइन। चिसो मौसम राम्रै हुन्छ, अलिकति चिसोले झ्याप्प फेरि रुगाले समात्ने गर्छ प्रायः होइन। त्यही कारणले गर्दा पनि अलिकति हामी बचेर के भन्छ हिँड्नुपर्छ, न्यानो कपडा लगाउनुपर्छ। म चाहिँ आज मर्निङ वाक जान लागि हिँडेको मान्छे, त्यत्तिकै चप्पल लगाएर घुमेर आएँ। ल हेर्नुहोस् त्यतातिर कति अहिले पनि पानी पऱ्यो भने 1 घन्टा 2 घन्टा जति पानी पऱ्यो भने सबै बिल्डिङ डुबाउनु पर्छ है। 2 4 5 के भन्छ अरे एक हप्ता जति पानी निकाल्न सक्दैन। त्यसपछि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा घुमेर जाँदाखेरि यति टाइम लाग्छ होइन। यस्तो छ अवस्था हाम्रो चाहिँ वरिपरि। हाम्रो चाहिँ हामी बस्ने ठाउँबाट देखिने दृश्यहरू यस्तै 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 छ है। मौसम अति के भन्छ अरे अहिले नाजुक अवस्थामा छ है। पानी पर्ला पर्ला जस्तो भइरहेछ, बादल डम्म लागेको छ यहाँबाट देख्दाखेरि होइन। कतै पनि के भन्छ अरे घाम लाग्ने अवस्था देखेको छैन। मौसम अति खराब मौसम। आज मौसम खराब भएको कारणले गर्दा त्यति प्लेनहरू पनि उडिरहेकै छैन। प्लेनहरू त उडिराखेको छ। हाम्रो पछाडि फेरि के भन्छ अरे एयरपोर्ट, यहीँ नजिक एयरपोर्ट भएको कारणले गर्दा सधैँ जहाजको आवाजहरू हामीले देख्न सुन्न सकिन्छ है। जहाजहरू उडिराखेको देखिन्छ। कालो बादल मडरिएको अवस्थामा कुन दिन यो पनि पानी ल हेर्नु त यस्तो जलमग्न अवस्थामा छ सबै बाटोहरू।
कुराहरू।
माछा यहीँ आयो होला, समुद्रको माछा प्रायः। ए इन्डस्ट्रियल एरिया, जहाज उडिराखेको छ। जहाज भने तल तल उडिरहेको छ, किनकि माथि अलिकति बादल भएको कारणले गर्दा बादल पगडिहाल्छ होइन। तर अवस्था नाजुक छ गाइज। ओके गाइज, आजको यात्रा यस्तो नै रह्यो है। धेरै मौसम अलिकति खराब छ, आफू पनि बच्नु होला मौसमबाट, के यो चिसो मौसमबाट स्वास्थ्यको ध्यान दिनु होला। स्वास्थ्यभन्दा ठुलो केही छैन होइन। बिरामी हुनुभन्दा पहिला नै के भन्छ अरे आफू सचेत भयो भने यो चिसोबाट बच्न सकिन्छ र होइन, स्वस्थ रहनु होला। यति भन्दै आजको यात्राबाट बिदा लिन चाहन्छु गाइज। फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा यस्तै भिडियो लिएर नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ गाइज, साथ दिनुहोला। धन्यवाद तपाईँहरूको सहयात्राको लागि।
यही लाग्छ यो यहाँ मात्र Machine मात्र आएछ नि, यो मात्र पानी तान्ने।
हस् त, सी you next time.